दशैं आउँदैछ रे छुट्टी पाइन खबर सुनाइदिनु। आमाको हातबाट टीका र जमरा लगाई आशीर्वाद लिन पाइन खबर सुनाइदिनु। दशैं आउँदैछ रे छुट्टी पाइन खबर सुनाइदिनु। आमाको हातबाट टीका र जमरा लगाई आशीर्वाद लिन पाइन खबर सुनाइदिनु। दुःख होला कति आमाको मन छोराको बोली सुन्न नपाउँदा। दुःख होला कति आमाको मन छोराको बोली सुन्न नपाउँदा। हेर्छु भन्दा हुन्न कति हाकिमको आदेश बोल्न पाउँदिन खबर सुनाइदिनु। दशैं आउँदैछ रे छुट्टी पाइन खबर सुनाइदिनु। आमाको हातबाट टीका र जमरा लगाई आशीर्वाद लिन पाइन खबर सुनाइदिनु।
छाती चर्क्यो चर मोया आँसु बर्स्यो बर मोया गाउँघर सम्झिरुन्छु म।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको यसै हर्षोल्लासमय घडीमा म मेरो रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 7 सल्लेरीमा बस्ने पूजनीय आमा हुकुमी बुढाथोकी, पूजनीय बुवा बलबहादुर बुढाथोकी, मेरो प्राण भन्दा प्यारी जीवन सङ्गिनी भीमा ओली, जेठो दाई झुपलाल बुढाथोकी, जेठी भाउजू महिमा बुढाथोकी, माइला दाई मोहन बुढाथोकी, माइली भाउजू लीला बुढाथोकी, दिदी भिनाजुहरू पुष्पा महरा, जुद्धबहादुर महरा, चन्द्रा डाँगी, उदिराम डाँगी, भतिजा भतिजीहरू किरण बुढाथोकी, टेकराज बुढाथोकी, करण बुढाथोकी, शिवराज बुढाथोकी, ऋतु बुढाथोकी, तानवी बुढाथोकी, रेणुका बुढाथोकी, भान्जा भान्जीहरू हिमांशु डाँगी, निमा महरा, नबिना महरा, रेखा महरा, कमला महरा, त्रिवेणी गाउँपालिका 5 हान्जाबाङमा बस्नुहुने मेरा सम्पूर्ण माइती परिवार, कपुरकोट गाउँपालिका 2 खाली बागटाङ्गे सल्यानमा बस्नुहुने मेरा सम्पूर्ण माउली परिवार र मलाई दिपक बुढाथोकी भनेर चिन्ने नचिन्ने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरौं उत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
शुभकामना दशैंको, ओठमा हाँसो नटुटोस् कसैको।
दिपक बुढाथोकी, त्रिवेणी गाउँपालिका 7 सल्लेरी, रोल्पा, हाल भारत।